नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीजीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 6206 छ र प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या प्रदेश 1मा 478, 2मा 2929, बागमती प्रदेशमा 1029, गण्डकी प्रदेशमा 242, प्रदेश 5मा 390, कर्णाली प्रदेशमा 163 र सुदूरपश्चिम प्रदेशमा 975 जना हुनुहुन्छ। हाल कोभिड-19 को महामारी विश्वभरि फैलिएको छ र नेपाल पनि यसमा अछुतो छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,95,49,901 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित छन्। 7,24,186 जना व्यक्तिको देहावसान भइसकेको छ र 1,25,70,631 जना ठिक हुनुभएको छ र PCR आज 7,788 छ र जम्मा 4,35,289 परीक्षण भएको छ नेपालमा। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 10,792 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 479 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 16,313 हुनुहुन्छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आज देशभरि भएका जम्मा सङ्क्रमितहरूको सङ्ख्या 6206 छ र यसमा प्रदेश 1मा अघि नै हामीले बताइसक्यौँ। प्रदेशअनुसार आजको RT-PCR 7888 भएको छ र दुईवटा कल सेन्टरबाट हामीलाई 830वटा कल प्राप्त भएका छन् र हाम्रो वेबसाइट र हाम्रो भाइबर ग्रुपमा जोडिनेको सङ्ख्या पनि उल्लेख्य छ। प्रयोगशाला अनुसार RT-PCR positive केसहरूको विवरण म बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा महोत्तरीका 2 र सुनसरीका 10 जना, कोशी अस्पताल प्रयोगशाला विराटनगरमा मोरङका 22 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 26 जना, पशुपन्छी रोग अन्वेषण प्रयोगशाला विराटनगरमा सप्तरीका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 16 जना, महोत्तरीका 14 जना र सर्लाहीका 32 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 2 जना र पर्साका 53 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 4 जना, भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा काठमाडौँ माफ गर्नुहोला चितवनका 2 जना, पर्साको 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा बाराका 4 जना, मकवानपुरका 6 जना र रौतहटका 3 जना, सर्लाहीका 3 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा काभ्रे पलाञ्चोकका 7 जना, रामेछापका 4 जना। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा बाराका 1 जना, धादिङका 1 जना, धनुषाका 2 जना, काठमाडौँका 5 जना, सिन्धुलीका 1 जना र ललितपुरका 3 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा धनुषाका 2 जना, दोलखाका 2 जना, काठमाडौँका 1 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना, रामेछाप र रौतहटका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा धादिङका 1 जना र काठमाडौँका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 29 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 12 जना। विद ल्याब काठमाडौँमा काठमाडौँका 2 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 3 जना, कञ्चनपुरका 1 जना, काठमाडौँका 2 जना, मोरङका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। र यसै गरी बागलुङका 13 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 3 जना, म्याग्दीका 1 जना र स्याङ्जाका 7 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 49 जना, रुकुम पश्चिमका 1 जना र बर्दियाका 1 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका 3 जना। चौरझारी नगरपालिका PCR प्रयोगशालामा जाजरकोटका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 3 जना र सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 4 जना र कञ्चनपुरका 3 जना गरी आज जम्मा सङ्क्रमितहरूको सङ्ख्या 378 छ। र म प्रादेशिक विवरण प्रस्तुत गर्दैछु कि क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 2249, प्रदेश 2 मा 1443, बागमतीमा 952, गण्डकीमा 2834, प्रदेश 5 मा 1504, कर्णालीमा 483 जना र सुदूरपश्चिम प्रदेशमा 1327 गरी जम्मा 10,792 जना हुनुहुन्छ। हालसम्मको डिस्चार्जको सङ्ख्या पनि यस प्रकार छ। प्रदेश 1बाट डिस्चार्ज हुनुहुनेहरू 942 जना, प्रदेश 2 3326, बागमती 600, गण्डकी 1441, प्रदेश 5 4179, कर्णाली प्रदेशमा 1887 र सुदूरपश्चिम प्रदेशमा 3938 गरी जम्मा 16,313। जिल्लागत सङ्क्रमितहरू, सक्रिय सङ्क्रमितहरू उपचारमा रहनुभएका जिल्लाहरू यस प्रकार छन्। यी जिल्ला 4वटा छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। सङ्क्रमितहरूको शून्य सङ्ख्या भएका जिल्लाहरू चाहिँ खोटाङ, धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला गरी 7 जिल्ला छन्। र अब धेरै चाहिँ दाजुभाइ दिदीबहिनीहरूले हामीलाई चाहिँ के अरे यो होम आइसोलेसनको बारेमा हामीलाई सोध्नु भएको छ। धेरै प्रश्नहरू प्राप्त भएका छन् र अहिले हामीले होम आइसोलेसनको कन्सेप्ट पनि हामीले बनाइकन अहिले मापदण्ड पनि हामीले पब्लिस गरिसकेका छौँ, प्रकाशित गरिसकेका छौँ। र कस्तो अवस्थामा घरमा आइसोलेसनमा बस्न सकिन्छ, के के चाहिँ क्राइटेरिया पुग्नुपर्छ, कस्तो भयो भने घरमा आइसोलेसनमा बस्न सकिन्छ, के भयो भने सकिँदैन भन्ने कुराको लागि म यो कुरा प्रस्तुत गर्न गइरहेको छु आज। घरमा आइसोलेसनमा रहन सक्ने अवस्था: सङ्क्रमणको कुनै लक्षण तथा चिन्ह नभएका, एसिम्प्टोमेटिक भन्छौँ हामी, र सामान्य लक्षण तथा चिन्ह भएका माइल्ड केसेसहरू, त्यस्तो सङ्क्रमित व्यक्तिहरू आफ्नै घरमा आइसोलेसनमा राखेर बस्न सक्नेछन्। यो आइसोलेसन भनेको सङ्क्रमण भइसकेपछि चाहिँ बस्ने ठाउँहरू हुन् आइसोलेसन को स्थान भनेको। मन्जुरीनामा दिनुपर्ने हुन्छ। कुनै सङ्क्रमितलाई निजको घरमा नै आइसोलेसनमा राख्नु परेमा वा निज स्वयंले आफ्नै घरमा आइसोलेसनमा बस्न चाहेमा निजलाई घरमै आइसोलेसनमा बस्नका लागि निजले पालन गर्नुपर्ने पक्षहरूको बारेमा अनुसूची छ एउटा, अनुसूची 5 बमोजिम मन्जुरीनामा गराई घरमा नै आइसोलेसनमा राख्न सकिनेछ भनेर व्यवस्था गरेका छ। घरका आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डहरू म एक एक गरेर बताउन गइरहेको छु। घरमा नै आइसोलेसनमा बस्ने सङ्क्रमित वा निजका परिवारका सदस्यहरूले देहाय बमोजिमको स्वास्थ्य मापदण्डहरूको पूर्ण पालना गर्नुपर्नेछ। 1. पर्याप्त प्रकाश आउने र हावा खेल्ने छुट्टै कोठामा बस्नुपर्नेछ। 2.
उपचार अवधिभरि बाहिर ननिस्कने र आवश्यक पर्ने सामानहरू परिवारका सदस्यहरू मार्फत मगाउने। नम्बर 3, खानपानमा विशेष सावधानी अपनाई पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुरा खाने। नम्बर 4, आफूले प्रयोग गरेका भाँडाहरू सुरक्षित रूपले सफा गर्ने र राम्रोसँग सुकेपछि मात्रै पुनः प्रयोग गर्ने। नम्बर 5, स्नानघर शौचालयको छुट्टै व्यवस्था मिलाउने र सामूहिक रूपमा प्रयोग गर्नुपर्ने अवस्था भएमा सङ्क्रमितले प्रयोग गरिसकेपछि सरसफाइमा प्रयोग हुने डिसइन्फेक्टेन्टले राम्रो सफासँग सफा गरेर मात्र अन्य सदस्यले प्रयोग गर्ने। हात धुने बेसिनहरू सङ्क्रमणको स्रोत हुन सक्ने भएकाले दाँत माझ्ने ब्रस लगायतका सामानहरू बेसिन बाहेक छुट्टै स्थानमा राखेर प्रयोग गर्ने। ढोका, ढोकाका ह्यान्डल, टेबल तथा अन्य सामग्रीहरू जुन धेरै व्यक्तिहरूले चलाउने वा छुने सम्भावना रहन्छ ती सामानहरूको डिसइन्फेक्टेन्ट प्रयोग गरी नियमित सफा गर्ने। नम्बर 8, घरमा हात धुने साबुन र पानीको पर्याप्त व्यवस्था गरी सबै सदस्यहरूले समय समयमा हात सफा गर्ने। नम्बर 9, भाँडाकुँडा र कपडा धुँदा सकेसम्म पन्जा लगाएर धुने वा मेसिनमा छुट्टै धुने र राम्रोसँग घाममा सुकाएर मात्र पुनः प्रयोग गर्ने। नम्बर 10, सङ्क्रमितको हेरचाहको लागि प्रत्यक्ष सम्पर्कमा रहने व्यक्ति वा सङ्क्रमितले अनिवार्य रूपमा मेडिकल मास्क प्रयोग गर्ने। घरमा बढी जोखिममा रहने समूहहरू जस्तै दीर्घ रोगीहरू, 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरू, गर्भवती तथा सुत्केरी महिलाहरूलाई सङ्क्रमितको सम्पर्कबाट टाढा राख्नुपर्नेछ। नम्बर 12, सङ्क्रमितको दिनमा कम्तीमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने। नम्बर 13, सङ्क्रमित स्वयंले वा निजको हेरचाहमा संलग्न परिवारको सदस्यले दिनमा कम्तीमा 2 पटक सङ्क्रमितको स्वास्थ्य अवस्थाको बारेमा सम्बन्धित स्वास्थ्यकर्मीलाई फोन वा एसएमएस वा अन्य भर्चुअल विधि तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विकास गरेको मोबाइल एप्लिकेसन मार्फत जानकारी गराउने। नम्बर 14, सङ्क्रमितलाई निम्न अवस्थाहरू देखिएमा निज वा निजको हेरचाहमा संलग्न व्यक्तिले तुरुन्तै सम्बन्धित स्वास्थ्यकर्मीलाई जानकारी गराउनु पर्नेछ। श्वास प्रश्वासमा कठिनाई भएमा, छाती दुखे वा भारी महसुस भएमा, ओठ तथा अनुहार निलो भएमा, होस हराएमा र अन्य कुनै जटिल अवस्था देखिएमा। र निजहरूको अनुगमन तथा फलोअपको पनि व्यवस्था छ। स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मी, नर्स वा प्यारामेडिक्सले घरमा रहेका हरेक सङ्क्रमितहरूको दैनिक कम्तीमा 2 पटक फोन वा एसएमएस वा सङ्क्रमितको स्वास्थ्य अवस्थाको जानकारी राख्नुपर्नेछ र सोको अभिलेख समेत अद्यावधिक गर्नुपर्नेछ। घरमा रहेका सङ्क्रमितहरूको अनुगमनका लागि सम्बन्धित स्थानीय तहले 50 जना सङ्क्रमित बराबर 1 जना स्वास्थ्यकर्मीको व्यवस्था गर्नुपर्नेछ। स्वास्थ्यकर्मीले घरमा रहेका सङ्क्रमितहरूको जानकारी सम्बन्धित स्थानीय तहलाई गराउनु पर्नेछ। स्वास्थ्यकर्मी, नर्स वा प्यारामेडिक्सलाई 1 जना बिरामी हेरे बापत दिनको 200 रुपियाँको दरले पारिश्रमिक उपलब्ध गराइनेछ। र यो चाहिँ घरमै बसेर आइसोलेसनमा फलो गर्न पर्ने कुराहरू मैले प्रश्न पारेँ। र आज दुखद खबरहरू छन्। 3 जना व्यक्तिको निधन भएको छ। एकजना पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैया बस्ने वर्ष 74 का एक पुरुषको मिति 2077 साउन 23 गते 1:30 बजे गण्डक अस्थायी कोभिड अस्पताल वीरगञ्जमा दुखद निधन भएको छ। उहाँ मधुमेह र दमका बिरामी हुनुहुन्थ्यो। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 58 का एक पुरुषको मिति 2077 साउन 23 गते बिहान 9:15 बजे कोशी अस्पतालमा दुखद निधन भएको छ। उच्च रक्तचापका रोगी उनी निमोनिया, ज्वरो तथा श्वास प्रश्वासमा कठिनाई भई केही दिन अघिदेखि सप्तकोशी अस्पतालमा उपचार गराइरहनु भएको थियो र अवस्था बिग्रिँदै गएपछि उहाँलाई चाहिँ कोशी अस्पतालमा रिफर गरिएको थियो। र अर्को निधन भएको छ काठमाडौँ जिल्ला टोखा 6 बस्ने वर्ष 41 की एक महिलाको मिति 2077 साउन 23 गते बिहान 11:23 पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल ललितपुरमा दुखद निधन भएको छ। र यसरी निधन हुनेको संख्या 73 पुगेको छ। उहाँहरूको निधनमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। सबैले जनस्वास्थ्यका मापदण्ड फलो गरौँ, अति आवश्यक नपरी घरबाट ननिस्कौँ, कम्तीमा पनि 2 मिटरको दूरी कायम गरौँ, मास्क लगाऔँ र साबुन पानीले मिची मिची हात धोऔँ र सम्भव नभएमा सेनिटाइजर प्रयोग गरौँ। काठमाडौँमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएकोले यी जनस्वास्थ्यका मापदण्डहरू अनिवार्य रूपमा पालन गर्नुहुन सम्पूर्ण काठमाडौँ उपत्यकावासीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ। यति भन्दै आजको यो कोरोना सम्बन्धी अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।